फेरि नेपालको विज्ञापनहरू कस्ता हुन्छन्, अलि राम्रो भए त हुन्थ्यो नि, मान्छे कन्फ्युजन। ट्याक्क बिहानै उठेर टिभी खोल, टिभीमा के भन्छ, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। यो देश जगदम्बाको हो, त्यसको बाबुको देश हो, के गरे जगदम्बाको देश हो यो। अस्ति म साउथ कोरिया जानुभन्दा अगाडि एउटा कोरियन मलाई लिन आएको बोरा, यत्रो टिभी राखेको छ एयरपोर्टमा, ट्याक्कै सुर्केस डोर्याउँदै डोर्याउँदै आएको छ, त्यही बेला विज्ञापन परेछ, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा भन। यसो हेरेछ, ला म त नेपाली हिँडेको जगदम्बाको देशमा ठुक्क भनेर फर्केर झन्डै कोरिया गइरहेको थियो। कति कन्फ्युजन पारेको मान्छेलाई। अझ त्योभन्दा त हाम्रो साना साना भाइ पनि कति कन्फ्युजन, बिहान हेरेर स्वागत छ तपाईँलाई जगदम्बाको देशमा, भोलि हेरो जगदम्बाको देशमा, ट्याक्क स्कुलमा गयो क्वेसन आउँछ के तिमी कुन देशमा छौ अहिले, अन्त फुच्चेले छाती फुल्याएर लेख्छ म जगदम्बाको देशमा छु लुका, अनि फेल भएर। कस्तो खालको विज्ञापन बनाएको। अर्को एउटा विज्ञापन छ त्यस्तै, भन्छ विज्ञापनले के, गर्व छ मलाई नेपाली हुनुमा, अब सारा नेपालीलाई जोड्दछ सिद्धार्थ सिमेन्टले। सिमेन्टको काम नेपाली जोड्ने हो कि इँटा जोड्ने हो? नेपाली जोडेर एउटै डल्लो बनाएपछि के काम सिमेन्ट, घर कसले बनाउने? विज्ञापन त सच्याउनु पर्यो नि त, के होइन भने। अस्ति एउटा छिमेकी मेरा भाइले झन्डै मुन्टो भाँचिरहेको थियो विज्ञापन हेरेर, ट्याक्क टिभी खोलेर हेरेको टिभीमा विज्ञापन आएछ, एउटा ट्याक्क केटा आयो, माउन्टेन ड्यू रिक्स लियो नाम भन्छ भनेर स्वाट्ट माउन्टेन ड्यू खाएर ठुलो भिरबाट हाम फालेर एकछिनपछि फुत्त निस्किँदा त जस्ताको तस्तै केटोले यसो दिमाग आ यो ड्यू ठिक रहेछ। पसलमा गएर आन्टी मलाई माउन्टेन ड्यू दिनु त, एकटा पेप्सी लगे हुँदैन, हुँदैन माउन्टेन ड्यू चाहिन्छ। ट्याक्क माउन्टेन ड्यू खाएर स्वाट्ट खाएर साइकल उडाउनु भएको झन्डै टडक हुने, रिक्स लिए नाम भन्छ अरे, कहाँबाट छ नाम, झन्डै भएको नाम मेटिरहेको थियो। त्यसैले हाम्रो घरको छोराछोरीलाई पनि टिभीमा आएको सबै कुरा राम्रा हुँदैनन्, सिकाउँदै जानुपर्छ। यो मोटु पातलुको प्रसङ्गमा जोडे, अब क्यारिकेचरै जोड्न चाहन्छु दाइ। मानिलिउँ हाम्रो यो रत्ननगर महोत्सवमा नेपालको चर्चित हाँस्यव्यङ्ग्य कलाकार माग्ने बुढा आइसक्यो, खड्काजी आयो भने के होला? आमाहरूलाई पनि सुनाऊ। खड्काजी तपाईँलाई पनि हाम्रो महोत्सवमा स्वागत छ।
के पनि बोलेर मरेको होला, मलाई त यस्तो कन्पारो तातेर आइसक्यो, यस्तो कन्पारो तातेर आयो। त्यसरी आँखा नझिम्काउन शीतल, म त यो शीतललाई देखेपछि त घरको अवसरै बिर्सिन्छु होला जस्तो लाग्छ। कहिलेकाहीँ त स्वास्नीकै किस्किनले, स्वास्नीकै किस्किनले कुन बेला म त यो मौसमै छोडिदिउँ जस्तो लाग्छ हौ। ताली बजाउन न, के कुवा गरेर बस्नु भएको, खड्काजी आइसक्यो ताली बज्दैन हौ गाडी, अचम्मै रहेछ नि। हल्का गीत गाइदिन्छु। गाई चट्टारिन्छ, गाई चट्टारिन्छ, तरुनी देख्दा मन पटारिन्छ। टुई टुई आमा हरेकमै दिन्छु क्या म त। टुई टुई गर्दा त अस्ति दुईजना बुढा त फ्याट्टै बेहोसै भएछन्, हरेक डाकने त नेक्स्ट खालको मान्छे हो क्या, अन्तर्राष्ट्रिय स्तरको मान्छे हो।
खड्काजीको सक्यो, सबै मैले गर्न मिलेन नि त, क्यारिकेचर भनेको थोरै थोरै हो। अब अर्को चर्चित हाँस्यव्यङ्ग्य कलाकार मुस्कान पासा आयो भने के होला? मुस्कान पासाजी तपाईँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ।
कति हान्ने होला त, मलाई पनि घोपी लगाएर स्वागत गरेर मऱ्यो भन्छु म। म त यो नानीलाई देखेर हाँस्नै बिर्स्यो भनेको, एउटा खतरा गीत दिनु पर्यो भनेर आएको थियो। मेरो गीत चाहिँ फेरि खतरा खालको छ कि, तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत छ, चक्र लाएर फुलै बाख्राले खाएछ भनेको, के गाउने होला त्यो, कति हाँस्ने होला।
सक्यो, ताली पनि मैले बजाइदिनु पर्ने होला, अब भ्याएको छैन एकछिन पर्खनु। अब यहाँ मुस्कान पासाको पालो सकेपछि यताबाट भद्रगोलको टिमलाई छिराइदिउँ, पाँडे र जिग्री, उहाँहरूको पनि त हल्का रमाइलो हुन्छ नि त। यताबाट पाँडे आयो,
मिडियम होइन बाबु, खत्तम बबालबाटै बनी व्यक्ति पनि यतै आउँदैछ, कता मरेछ दामना।
अप्पा पाँडा सोल्टे सकै गर्ने, कतै ल्याङ ल्याङ दिइरहेको के, अघि नै कार्यक्रम सकेर जाने भनेको होइन।
मिडियम यति धेरै दर्शक हाँस्नुलाई बसिरहेछन्, भित्ती के भन्छ दामना?
अप्पा पाँडा सोल्टे हल्का रमाइलो गर्नुपर्छ, सोल्माले हानेर टच्च सके गर्ने त्यहाँ।